जय गोर्खा, जय श्रीराम, भारत माता की जय। विशेष गरेर आज हामीले सोमबारे बजारको है दुईवटा गाउँलाई लिएर हामीले बुथ कमिटी गठन गरियो आज सोमबारे बजार उत्तरको। र विशेष गरेर आज हामीले यो बुथ कमिटी गठन चाहिँ किन गरियो भने त्यो त अब हामीले यत्रो दिनदेखि हामीले बुथ कमिटी गठन गर्नु धेरै कोसिस गरिरहेको थियो है। तर हाम्रो डिस्ट्रिक्टबाट र हाम्रो यता मण्डल टिमबाट चाहिँ हामीलाई पर्मिसन नआएर चाहिँ हामीले अलिक हामी त्यो कामको लागि अलिक विलय भइरहेको थियो। र आज हामीले दुईटै गाउँलाई लिएर बुथ कमिटी गठन गर्न हामी आज सक्षम भयो र सक्सेस पनि भएको छ। र आज मेन चाहिँ तपाईँको यो आजको सभामा चाहिँ के चर्चाहरू भयो भनेर चाहिँ अब हामीले यो दुईवटा गाउँलाई चाहिँ जुन चाहिँ हिमाली समाज जुन चाहिँ गाउँमा पर्छ र हाम्रो यो युनाइटेड क्लब संयुक्त समाज सेवा समिति, अब हामी त्यो दुईवटा गाउँलाई लिएर चाहिँ हामी एउटा मजबुत सोमबारे बजारको एउटा राम्रो टिम बनाऊँ भनेर सोचेको छु है। किनभने हामी जहाँ पनि जान्छु, हामी कुनै पनि एड्रेसहरू दिँदा तिमी कहाँको हो भन्दाखेरि हामीले सोमबारे बजार गोरुबथानको भन्छौँ है। विशेष गरेर हामीले कुनै हाम्रो माथिल्लो गाउँ तल्लो गाउँ या कुनै प्रकारको यस्तो हामीले नामहरू दिएर भन्दिनँ। अन्त हाम्रो त्यही सोचाइ छ कि अब पहिला जसरी चलाइरहेको थियो उहाँहरूले, अब त्यो विगतको कुरा हो है। तर अब हाम्रो यो जुन चाहिँ भारतीय जनता पार्टीको जुन चाहिँ हामीले बहुमतसँग जितेर त आज हामीले बुथ कमिटी गठन गर्नु हामी सक्षम भयो। र आउँदो दिनमा हाम्रो यही कमिटी गठनमा हामीले हाम्रो दुईटै गाउँको सिनियर्सहरू दाजुहरूलाई जति पनि छ उहाँहरूलाई हामीले एक्जिक्युटिभ बडीमा हामीले सबलाई एड गरेको छु। र उहाँहरू चाहिँ हाम्रो भोलिको दिनमा एउटा ब्याकबोन भएर बस्थ्योस्, एउटा गाइडेन्स गरिदियोस्, ताकि हामीले यो गाउँलाई कसरी अब एउटा विकास को क्षेत्रमा अगाडि बढाउन सक्छु है। विभिन्न प्रकारको सोसियल एक्टिभिटिज भयो है, कसैलाई अब केही पर्दा हामी चाहिँ अब एउटा फ्यामिली भएर नै आउने दिनमा चाहिँ हामी कोअर्डिनेसन मिलेर चाहिँ हामी एउटा काम गर्छौँ भनेर सोचेको छु। र हाम्रो कोअर्डिनेसन टिमको डेजिग्नेसन यस्तो प्रकारको छ है। सभापति प्रेसिडेन्ट स्वयं म नै हो, शुभम प्रधान है। साथसाथै सेक्रेटरीमा चाहिँ हाम्रो धनराज खवास यहाँ दा हुनुहुन्छ है। एकदम कर्मठ हाम्रो सदस्य हो, कार्यकर्ता हो है। र उहाँ नै बिएलए, किनभने बिएलए 2 भनेको चाहिँ के हो भने तपाईँको अस्ति पोलिङ एजेन्ट जुन चाहिँ हाम्रो यो भोटको दिन पोलिङ एजेन्ट बस्थ्यो, उहाँ नै बस्नुहुन्थ्यो है। र हामीले उहाँकै नाम चाहिँ यसमा, किनभने यो चाहिँ हामीले फेरबदल गर्नु मिलेन है। अन्त प्रोभिन्स स्पेसिफिक 6 एक्टिभिटिज प्रमुख चाहिँ योगेश दनाल छ है। साथसाथमा वाट्सएप प्रमुख नेहा प्रधान हाम्रो माथि एक हाम्रो काकी हुनुहुन्छ है। र मन की बात प्रमुखमा चाहिँ सलिना खवास है, हाम्रो आफ्नै तल दिदीलाई राखेको छु है। र अब म यही अनुरोध गर्दछु कि अनि हाम्रो मेम्बर्समा चाहिँ अनुप छेत्री हाम्रो आफ्नै गाउँको एउटा सिनियर्स दाजु हुनुहुन्छ, ex serviceman retired army, अनि हाम्रो भाइ दिपेश विश्वकर्मा है, अन्त युगल प्रधान आफ्नै गाउँको भाइ। र मैले चाहिँ अब आउँदो दिनमा चाहिँ यो टिमलाई चाहिँ के अब एक्सपेक्टेसन राखेको छु भने है, अब भोलिको दिनमा चाहिँ हामीले है एक्टिभली भएर आफ्नो गाउँ समाज भयो, आफ्नो क्षेत्रीय भयो है, गरिब दुखी जान मानुसलाई हामीले अब कसरी सेवा गर्नुपर्ने है, त्यो विषयमा लिएर चाहिँ आज म यही अनुरोध गर्छु मेरो टिम मेम्बर्सलाई पनि, हामी एकदम एक्टिभली भएर है, हामी चाहिँ अब जनमानुस या हामी जनताको सेवा गर्छु भनेर निक्लेको है। यो भारतीय जनता पार्टी भनेको यो कसै यो लबी फिट गरेर मेरो मान्छे यति छ भनेर देखाएर हुँदैन। यो चाहिँ तपाईँले राम्रो कर्म गर्दै जानुहोस्, म यही भन्छु मेरो साथीभाइ मेरो सदस्यहरूलाई पनि, राम्रो कर्म गर्दै जानुहोस्, राम्रो धर्म गर्दै जानुहोस्, आउँदो दिनमा एक्टिभली भएर काम गर्नुहोस्। एउटा चिया बेच्ने मान्छे पनि आज देशको प्रधानमन्त्री हुन सक्यो भने यो कुनै पनि इम्पोसिबल भन्ने चिज छैन भारतीय जनता पार्टीमा है। आज भारतीय जनताको कुरै गरौँ भने भारतीय जनता पार्टीको एउटा अध्यक्ष जो हुनुहुन्छ, तपाईँको मतलब पार्टीको प्रेसिडेन्ट नितिन नवीन, एउटा 46 वर्षको एउटा युथले एकजनाले चलाएर राखिरहेको छ। त्यसरी नै आउँदो दिनमा पनि हामी पनि यसरी नै एक्टिभली भएर राम्रो काम गर्दै जाउँ, राम्रो कर्म गर्दै जाउँ, अन्त त्यो कर्मको फल हामीले अवश्य पाउँछौँ भन्दै जय श्रीराम भन्नु चाहन्छु। Thank you भन्न चाहन्छु सबैलाई, धन्यवाद।